नमस्कार नमस्कार नमस्कार। म आज धेरै पछि एउटा भिडियो चाहिँ बनाउन गइरहेको छु।
नमस्ते।
हजुरहरूलाई धेरै पछि स्वागत छ। आज हामी ढुङ्गै ढुङ्गाको पहाड कोरियामा चाहिँ दोबोङसानमा चाहिँ चढ्न आएका छौँ। यो चाहिँ फोन छोपेको राइदै यता राइदै, यो चाहिँ हाम्रो राइदै हो। हाई भन्नु न।
Hi guys, नमस्ते।
Vijay sir नमस्ते नमस्ते। यता चाहिँ हाम्रो डन भाइ गोपाल ओली। यता चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गाको पहाड छ। हामी लगभग 2 घन्टा जति चढेर यहाँ आएको। अब चाहिँ म अरू भिडियो चाहिँ फ्रन्ट क्यामेराबाट खिच्नेछु, हाम्रो साथमा रहनु होला। कस्तो छ त? एकदमै रमणीय छ। हजुरहरू 1 नम्बर लाइनको वेजम्बु नजिकै दोबोङसान यकबाट चढेर इन्जोय गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यता सौलको पुरै बजार देखिन्छ यहाँबाट। Let's go. हामी चाहिँ त्यो बजारबाट यसरी चढ्दै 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 यो जङ्गल हुँदै
त्यहाँ क्रिकेट स्टेडियम रहेछ नि, फुटबल
यहाँ चाहिँ यो डाँडा पोरीदेखि यो डाँडो माथिदेखि ऊ त्यहाँ मान्छे हजुरहरू देख्न सक्नुहुन्छ, त्यो डाँडो पनि पुगेको हामी।
फुटबल
त्यहाँदेखि हामी घुम्दै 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 यहाँसम्म आएका छौँ। यसरी पुरै पहाडै पहाड छ यहाँ, ढुङ्गै ढुङ्गाको पहाड छ। यसरी देख्न सक्नुहुन्छ यहाँ माथिबाट तल गाडीहरू कुदेका। यो चाहिँ माङ्गोलसा बजार हो, त्यो चाहिँ दोबोङसानको बजार हो, दोबोङ बजार। उता टाढा टाढा चाहिँ देखिँदैन मौसमको कारणले, त्यो चाहिँ सौल हो।
तर त्यो खुस्किन पनि त्यस्तो तान्दाखेरि
यहाँबाट जताततै देखिन्छ। हजुरहरूलाई यदि यस्तो पहाडमा आउन मन छ, बिदामा रमाइलो गर्न मन छ भने चाहिँ, फ्रेस हुन मन छ भने चाहिँ दोबोङसान यकमा यहाँ म देखाउँछु।
खुस्किएर
त्यहाँनिर दोबोङसान यक हो, त्यसबाट यसरी चढेर यहाँनिर आउन सक्नुहुन्छ।
त्यो वंश ऊ त्यहाँ रहेछ।
यसरी ऊ त्यो चाहिँ माथि जहाँ मान्छे हजुरहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ 726 मिटर अल्गो चाहिँ थुम्का हो। त्यहाँ जाँदा एकदमै डर लागेको थियो हामीलाई। त्यसपछि चाहिँ हामीहरू यहाँ धेरै टिकटकहरू पनि बनायौँ, फोटोहरू पनि खिच्यौँ। हाम्रो ओली भाइ चाहिँ गीत छान्दैछ टिकटकको लागि। हाम्रो विजय सर र राई सर चाहिँ यता इन्जोय गर्दै हुनुहुन्छ, पहाडको इन्जोय लिँदै हुनुहुन्छ,
डान्स हान्दै होइन, ऊ डान्स मास्टर
डान्स पनि हान्दै हुनुहुन्छ। धेरै पछि पहाड चढेको रमाइलो भयो। अनि हामी धेरै खानेकुराहरू पनि खायौँ। कोरियामा चाहिँ यसरी फोहोर जहाँ पाए त्यहीँ फाल्न हुन्न, त्यसैले हामीले यो जम्मा गरेर लगेर कहीँ फोहोर फाल्ने ठाउँ भेटियो भने चाहिँ फाल्छौँ, नत्र घरै लगेर हामी राम्रोसँग फाल्छौँ। यहाँ चाहिँ जहाँ पाए त्यहीँ फोहोर फाल्न पाइँदैन। यस्तो अर्कोपट्टि पनि यस्तो राम्रो राम्रो पहाड देखिन्छ ढुङ्गै ढुङ्गाको। हजुरहरूलाई मैले यसरी पनि देखाउँछु र जुम गरेर पनि देखाउँछु। यस्तो राम्रो राम्रो पहाड छ। त्यो पारिपट्टि देखिने चाहिँ बुखानसान हो, त्यो झन् योभन्दा नि अझै अल्गो छ बुखान माउन्टेन। यो हामी चढेको चाहिँ दोबोङ माउन्टेन हो। र हामीहरू 12:30 बजेदेखि चढेको, 2 घन्टा लाग्यो हामीलाई यो चढ्न। र यताबाट पनि झर्ने ठाउँ छ, यताबाट पनि झर्ने ठाउँ छ, उताबाट पनि झर्न सकिन्छ, बाटै बाटो छन्। तलपट्टि पनि देख्न सक्नुहुन्छ एकदमै सानसानो ढुङ्गाको पहाडहरू छन्। एकदमै जुन ठाउँमा पनि जाने बाटो बनाइदिएको छ कोरियाले। र टिकटक सिकटक फोटो भिडियो बनाइसकेपछि हाम्रो राइदैसँग हामी अब चाहिँ ओह्रालो सुरु भइसकेको छ।
लाग्यो अब ओह्रालो।
गाइजहरू अगाडि गइसके। हेलो गाइज, अब हामी झर्ने चाहिँ सुरु भइसक्यो।
म त केटाहरू डरले
केटाहरू डरले हामी यस्तो पहाड चढेर
कसले
काम रहेछ, केटाहरू डरले।
को बाटो त्यो त
आएको देख्न सक्नुहुन्छ। यो सबै यसरी
अघि हामी फोटो खिचेको त्यहाँ हेरेर
यहाँ कुनामा कहाँ उता
ऊ त्यहाँ हो,
एकदमै सुन्दर छ। हजुरहरू आएर रिफ्रेस हुन सक्नुहुन्छ।
थप्लो दाब छ नि,
यहाँ
ए ऊ त्यहाँ होला।
त्यसो त्यहाँ हो।
देख्न सक्नुहुन्छ कस्तो पहाड छ यसरी।
यो माङ्गलो
अब हामी यसरी झर्दैछौँ।
कहाँबाट आएको रे?
हामी आएको चाहिँ उहाँदेखि हो।
भन्ने
अब हामी यता अर्को याकमा झर्न लाउँदैछौँ स्टेसनमा।
ऊ माथि त्यो घर
त्यहाँ तल चाहिँ गुम्बा छ, केटाहरूले गुम्बा हेर्दै जाने भने यस्तो जङ्गलको बिचमा यस्तो राम्रो गुम्बा बनाएको छ, देख्न सक्नुहुन्छ।
मेरोबाट तपाईँ खानु, यो तपाईँले खाए।
यहाँबाट सोल आज मौसमले गर्दा हो, सोलको 120 तलाको टावरदेखि नामिसम टावर सबै देखिन्छ। कोरियामा चाहिँ यसरी पहाड चढ्नेमा चाहिँ यसरी काठको यसरी भर्याङ बनाइदिएको हुन्छ बिचबिचमा अप्ठ्यारो ठाउँमा।
त्यहाँ भने यहाँ रमाइलो।
हाम्रो एकजना साथीले चाहिँ चक्लेट बोझाबाट झिक्दै खाँदै गर्दै हुनुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ यस्तो यस्तो ढुङ्गोबाट हामी यस्तो यस्तो छोपेर चढ्ने ठाउँ बनाइदिएको हुन्छ। यसरी ढुङ्गै ढुङ्गा छ। निक्लिँदा चाहिँ अर्कै बाटो निस्केको, खत्रै बाटो थियो, डेन्जर बाटो थियो। विजय सर
एकदम सोसिङ भएर झर्नुपर्छ है।
सोसिङ एकदमै होसियार हुनुपर्छ यहाँ, यस्तो ढुङ्गै ढुङ्गा छ। बिचबिचमा यसरी बस्ने ठाउँ लोकेसन चाहिँ दिएको हुन्छ, यसरी होसियार हुनुहोस् अक्सिजन भएन भने भनेर यस्तो। अनि यसरी बस्ने ठाउँ बनाएको छ, देख्न सक्नुहुन्छ। यसरी ठाडै यसरी सिँढी बनाइदिएको हुन्छ
यो गर्दा गाह्रो छ बाबु आएको त।
हो।
पुरै ठाडो रहेछ त नि।
अनि यस्तो
हाम्रो कोरियामा
यहाँ त एकदमै ठाडो रहेछ, देख्न सक्नुहुन्छ। यस्तो बनाइदिएको छ, यस्तो राम्रो बनाइदिएको बाटो, ठाडै छ तर यस्तो सिँढी बनाइदिएको काठको।
सकिँदैन त यहाँ।
धेरै रमाइलो भयो, धेरै इन्जोय भयो। हजुरहरू एकदमै फ्रेस हुन सक्नुहुन्छ, स्ट्रेस चाहिँ एकदमै फ्री भइन्छ। हामीहरू लगभग आधी किलोमिटर जति झरिसकेका छौँ, देख्न सक्नुहुन्छ। त्यस्तो पहाडमा पनि मान्छेहरू त्यसरी डोरीको सहायताले चढ्छन्, खै के इन्ट्रेस्ट हुन्छ थाहा भएन। यस्तो ढुङ्गाको पहाडमा किन चढ्या हुन् डोरी लगाएर। र हामी लगभग आधी बाटो झरिसकेका छौँ। यस्तो खतरा खतरा बाटो रहेछ, पुरै सानसानोमा हामी गोरु बाख्रा लिएर जान्थ्यौँ त्यस्तै रहेछ यहाँ। यस्तो बाटो हामी हाम्रो विजय सर अघि अघि झोला बोकेर चिप्स खाँदै चिसो खाँदै इन्जोय गर्दै यसरी हामी झर्दैछौँ। विजय सर खुट्टा दुखेको छैन?
छैन,
हो, तपाईँ तगडा मान्छे यार।
जवान मान्छे हो नि त म।
के खाएर यसरी जवान भइरहन तपाईँ? म त यसो उमेरले त डाँडा काटे जस्तो लाग्छ त।
16 वर्षको मान्छे हो नि त म, 16।
हो त्यस्तो। बुढा अड्के
फोटो खिच्दैछ त्यो जाँखरको।
हो
विश्व पनि गाह्रो भएको छ नि।
भलगमा आउँछ है, के बोलेको?
तपाईँ भ्लगमा हुनुहुन्छ अहिले?
के भयो त? के छ स्थिति, के छ? खुट्टा दुखे है छैन?
खुट्टा चाहिँ
जवान मान्छेको खुट्टा दुख्छ।
हालत त्यस्तो छ।
ल गुड जब। यहाँ चाहिँ यो के छ? अधिनेर हो छन् भन्छ नि त, छन् दोङ सानै भन्दै क्या। हामी यस्तो यस्तो बाटो हिँड्दैछौँ, पुरै पुरै बाटो यस्तै छ। हाम्रो यात्रा कन्टिन्यू छ। लगभग हामी 1 घन्टा झरिसकेका छौँ। निक्लिँदा हामीलाई 2 घन्टा लागेको थियो, अर्कै बाटो निक्लिएको थियौँ, त्यसको मैले भिडियो बनाउन सकिनँ। ढुङ्गा रहेछ।
हो।
यहाँ हामी धेरै तल आइसकेका छौँ। देख्न सक्नुहुन्छ बजार एकदमै नजिक छ। र यहाँ चाहिँ जङ्गलले अलिकति छेक्दो रहेछ माथि ढुङ्गा है पहाडलाई। यसरी बाटो कहाँ हो? यस्तो यस्तोबाट बाटो रहेछ, डोरी राख्दै रहेछ। यहाँ गुम्बा, यस्तो जङ्गलमा गुम्बा बनाएर रहेछन्। एकदमै रिफ्रेस भएका छौँ हामीहरू। देख्न सक्नुहुन्छ ढुङ्गा कत्रो छ यसरी। ओ my God, यस्तो यस्तो भाँडो रहेछ जङ्गलमा। यहाँ गुम्बा रहेछ, यो चिया ऊ दिँदो रहेछ।
ए
खामसामिन्दा भन।
भनिसक्यो।
यसरी सर्बत पानी हाम्रा केटाहरूले खाइसकेका छन्। हेलो भन त, ए
ओ गाइसहरू 여기 보세요.
हेलो भन। यस्तो यस्तो ढुङ्गाको कोप्चेरा रहेछ। हाम्रो राईले डराउँदै हुनुहुन्छ ढुङ्गा देखेर।
भूत छ त्यहाँ, भूत
एकदमै रमाइलो भइरहेको छ।
एकदम।
यसरी हामीले चाहिँ बिचमा गुम्बामा चाहिँ तातो पानी चिया दिनुहुँदो रहेछ। यहाँ गुम्बा छ, खिच्न मिल्छ मिल्दैन थाहा छैन। यस्तो जङ्गलमा हामी चाहिँ धन्यवाद भनिवरी यसरी मिठो चिया पायौँ यहाँ हामीले। अनि यहाँ गुम्बाको मान्छेलाई धन्यवाद
गुम्बा पनि देखाऊ,
गुम्बा देखाऊ यता।
भनेर हामी चाहिँ हाम्रो राई दाइलाई पनि धन्यवाद छ।
गुम्बा पनि देखाइदिनु।
आजको मेन प्लानर चाहिँ उहाँ हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो जङ्गलमा देख्न सक्नुहुन्छ, यसरी जङ्गलमा यस्तो राम्रो गुम्बा बनाएको छ यत्रो ढुङ्गा मुनि। यसरी हामी चाहिँ खाइवरी यसरी। अनि यहाँ मिठो हामीले के अरे यो नोक्सालाई के भन्छ अरे नेपालीमा?
कालो चिया,
कालो चिया होइन, ग्रिन टी।
ग्रिन टी,
मिठो ग्रिन टी हामीले यसरी खाँदै ओह्रालो लाग्यौँ।
अनि यो ग्रिन टी हो र।
ग्रिन टी त हो। यसरी देख्नुहुन्छ यस्तो ढुङ्गाको बिचमा यस्तो राम्रो बनाएको छ। हामी चाहिँ दुईजनै सँगै कोरिया आएको, हाम्रो बेस्ट फ्रेन्ड।
लास्टै गर्मी भयो है गाइसहरू।
यसरी रमाइलो गर्दै झर्दैछौँ। गाजहरू एकदम गर्मी भइरह। यहाँ यी पोका पोका नि बोकेको छु मैले।
नगरपालिका यहाँ छ।
नगरपालिका चाहिँ यता छ, हाम्रो भोजपुर नगरपालिका हो। हामी चाहिँ यस्तै बाटो हामी लगभग 12 बजीदेखि हिँडेको, अहिले 4 बजे होइन, 4 बजिसकेको छ। एकदमै खुट्टा लगलग काम्ने भइसकेको छ, एकदम थकै लागिसकेको छ। यस्तो गडाङगुडुङ बाटो छ। 4 बजे नि, र हामीले यो 5 बजे चाहिँ यो पहाडबाट बाहिर निस्किसक्नुपर्ने नियम छ यहाँको। हजुरहरू पनि यसरी फ्रेस हुन चाहनुहुन्छ भने सौलबाट नजिकै पर्छ। 1 नम्बर लाइनको मेट्रो लाइन 1 नम्बरको दोबोङसान 1मा झरेर हजुरहरूले कुनै पनि दिन बिदा मिलाएर यसरी साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। र हामी लगभग 1 घन्टा झरिसकेका छौँ।
र मैले तल पुगिसकेपछि फेरि भिडियो कन्टिन्यू जोड्ने नै छु। त्यो देख्न सक्नुहुन्छ मान्छेहरूलाई ढुङ्गा खसेर लाग्छ भनेर यसरी चाहिँ तार बार जाली गरेर राख्दो रहेछ। एकदमै सेफ्टी, जनतालाई चाहिँ एकदमै प्रायोरिटी दिन्छ यहाँ। धेरै तल झरिसकेका छौँ, तर देख्न सक्नुहुन्छ भित्तामा यसरी मान्छे यसरी झर्दैछन्। हामी त्यो माथिदेखि यसरी यहाँ तल झरिसकेका छौँ। हामी नि गएको त्यहाँ माथि, तर यसरी डेन्जर मोडमा होइन, हिँडेर गएको। कसरी चढेका नि के हो, यसरी देख्न सक्नुहुन्छ। यहाँ हजुरहरू पनि आएर पक्कै इन्जोय गर्नु होला यदि कोरियामा हुनुहुन्छ भने।
स्वरमा त यो त सहिलो हुन्छ होला यार।
आमामा यस्तो बाट यस्तो बाट
कहाँ 20 रुपियाँ त
यसरी माथि पुगेर झरेका हुन् यिनीहरू। बिचबिचमा यसरी छन्।
त्यो रसीको मात्र सायद बिचमा केही छैन त, पन्थल पारेर हो।
एकदमै रमणीय देख्न सक्नुहुन्छ, हरियाली छ। झर्दैछौँ तर यो बजार चाहिँ अझै अन्धधुन्द छ। हामी एक घन्टामा बढी झरिसकेका छौँ। यसरी बिच जङ्गलमा यसरी अड्की, यस्तो बाटो उस्तै छ, सेम छ, यस्तो छ।
यहाँ चाहिँ कहाँदेखि जाँदो रहेछ?
तल होला नि कोही बिन्दु। कति ढुङ्गा हुन्। हाम्रो यात्रा चाहिँ जारी छ यसरी। के छ भाइ लोखर्के देख्न होइन विजय सर?
माछा खानुपर्छ त्यसलाई त।
काठमाडौँमा बाँदर हुन्छ विजय सर? म ए काठमाडौँमा हुन्छ त केटा, त्यत्रो स्वयम्भूमा अनि पशुपतिमा।
त्यही भएर बाँदर
राई भोजपुरमा बाँदर हुन्छ कि हुन्न? भोजपुरमा बाँदर हुन्छ कि हुन्न?
त हुँदैन।
हो।
उहाँ 20 त बाँदर भगवान्ले जब थियो नि पहिले त।
अनि के छ उता दाङ तुलसीपुरमा बाँदर हुन्छ कि हुन्न?
बाँदर हामी कति मासु लगेर बन्दुक ल्याउनु।
हो। तिमी सिकारी हो?
म त कहाँ हो
बाँदरको मासु खाएको त हाम्रो गाउँतिर
भाइहरू त हान्छ क्या त्यो बन्दुकले हानेर लास्ट मासु।
खोर बनाएर खोरमा पारेर।
सबै यस्तै रहेछ बाटो। मैले चाहिँ भिडियो एकछिन रोकेँ, सबै यस्तै नै छ कन्टिन्युज। हाम्रो 1.5 घन्टा भइसक्यो हिँडेको। हामीहरू चाहिँ फाइनल्ली अलि सजिलो बाटोमा आइसकेका छौँ। अब हामीलाई स्टेसन जान धेरै टाइम छैन। फाइनल्ली हामी सकुशल तल यसरी झरिसकेका छौँ। यसरी नचिप्लियोस् भन्नको लागि यस्तो बाटो बनाइदिएको हुन्छ। मान्छेहरूको एकदमै भिडभाड हुन्छ यसमा, यो ठाउँमा। आउने खोलाहरूले नेपालको झल्को दिइरहेको छ हामीलाई। यसरी सानो सानो खोल्साहरू जस्तो। ल हामी फाइनल्ली त्यो माथि चुचुरोबाट यसरी सेफ चाहिँ हामी झरिसकेका छौँ। र यता हाम्रो दाइ यसरी आजको दिन एकदमै,
ल गाइसहरू अब हामी झरिसक्यौँ।
अब आजको दिन एकदमै हाम्रो दाइहरूसँग एकदमै रमाइलोसँग बित्यो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। बाँकी भिडियो छिट्टै आउनेछ, अरू भिडियो पनि। Bye bye.